मोडको छेउमा 86मा फेरि यो क्षेत्रमा कतिजना शहीद भएर त्यहाँ दार्जिलिङ मोडमा झन्डै लगभग 100 करोडको त्यहाँ श्री सुभाष घिसिङले त्यो एउटा जमिन त्यहाँ किनेको थियो, टुरिस्ट इन्फर्मेसन सेन्टर। आज जिटिएले त्यो हाम्रो शहीदको रगतको त्यो ठुलो बिल्डिङ, 100 करोडको बिल्डिङ आज एकजना को उद्योगपति कि कन्ट्र्याक्टर कि कोलाई दिइरहेछ। सोच्नुहोस् उहाँहरूको सोच विचार। अनि यही कुरामा हामी 220मा हामी जीवन बिताउँदैनौँ। हाम्रो छोराछोरीहरूलाई 220को जीवन हामी बिताउनु चाहँदैनौँ। हाम्रो वेजेस बढेर जानुपर्छ, महँगाई बढेर जाँदैछ। 220 रुपियाँ भनेको के हो? आज दार्जिलिङ बजारमा नेपालबाट जो कुल्ली काम गर्नु आउँछ, एक ट्रिप मुनि बजारदेखि माथि गर्दा एक ट्रिपमा 150 170 रुपियाँ दिनुपर्छ। 15 मिनटको कामको लागि 150 170। हाम्रो आमाहरू, हाम्रो बहिनीहरू, हाम्रो छोरीहरू दिनभरि 8 घन्टा काम गर्दाखेरि 220 रुपियाँ पाउँदैछ। यसको लागि हामी चुप लाएर बस्नु सक्दैनौँ भनेको। 5 डेसिमल जमिन हाम्रो होइन, सबै सम्पूर्ण हाम्रो बाजे बाउको जमिन हाम्रो हो भनेको। हामी बोनसको समयमा आन्दोलनमा निक्लिनु हामीलाई इच्छा छैन, हामी चाहँदैनौँ। दसैँ तिहारमा हामीले हाम्रो छोरीहरूको लुगा, हाम्रो रङ पचार, घरहरू रङ पचार, पाहुनाहरू आइरहेको छ, त्यसको तर्खर त होइन। बोनसको लागि हामी सडकमा उत्रिनु परिरहेको छ। यो पालि हामीले भनेको बोनस, यो फर्स्ट फ्लसको अगाडि बोनसको 20% दिने साइन गर्नेको हुनुपर्छ। त्यहाँदेखि मात्रै हामीले पत्ती टिप्नु पाउँछ, हामी पत्ती टिप्छौँ भनेको। यो गरेन भने फेरि दसैँ दिवालीमा हाम्रो मान्छेले दुःख पाउँछ। अनि यसको लागि हामीले मिरिकमा भेला हौँ। यो दुःख कष्टको लागि हामी एकत्रित हौँ। सबैले आह्वान गरेको, जाति छुटाउँदैन, पार्टी छुटाउँदैन, जातिको कुरा भनेको सबै एकत्रित हुनु भनेर हामीले आह्वान गर्दाखेरि मिरिकबाट टिएमसी को प्रेसिडेन्ट एलबी राईले विरोध गर्छ। बीजीपीएम जुन चाहिँ बीजीपीएम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, नाम पनि नभन्नुहोस्, टिएमसी बी टिम हो। टिएमसी बी टिमको त्यहाँको सभासद अरुण सिक्ची, गोर्खा पनि होइन के हो मलाई थाहा छैन, उसले भन्छ किन चाहिँ गर्नु परेको र्याली, किन चाहिँ गर्नु परेको विरोध, यो त टेबलमा हुन्छ। हुँदैन तिम्रो टेबलमा, तिम्रो टेबलमा के हुँदैन। तिमीले तिम्रो सोच विचारले के भन्दैछौ भन्दाखेरि स्पष्ट भयो, 220मा हाम्रो मान्छे बस भनेको, 5 डेसिमल राख भनेको, अरू एकर एकर हजार एकर चाहिँ उद्योगलाई दे भनेको। बोनसको समयमा 19%, 16%, 14% को लागि बोकमारी जस्तो सिलगढीमा भेला भएर बोकमारी जस्तो हामीले बोनसको अधिकार माग भनेको। यो खाले सोच विचार भनेको के हो? यो खाले सोच विचार भनेको चाहिँ जाति विरोधी अनि हाम्रो माटो विरोधी हो। यो सोच विचार भनेको माटो विरोधी हो। यो सोच विचार कुमाइबाट मुक्त हुनुपर्छ। प्रधान होस् कि सभासद होस् कि जोसुकै होस्, यो जाति विरोधी माटो विरोधी सोच विचार हुने मान्छेहरूलाई चाहिँ पोलिटिकली जराबाट उखाड्ने टाइम आएको छ। यही भन्नुको लागि 5 घन्टा तपाईँहरू माध्य आएको यहाँ दुवैजना दिदी मात्रै भएको भए भने म यति नै भनेर जान्थे कि कुमाई जाग्नुपर्छ, युवाहरू जाग्नुपर्छ। यहाँ चोर चपेटहरूले मात्रै लालकोठी चलाइरहेछ, जिटिए चलाइरहेको छ, पञ्चायत चलाइरहेछ। पञ्चायत प्रधानहरूले पनि काम पाउँदाखेरि आफैले पो टेन्डर हाल्छ र आफैले काम गर्छ, हो कि होइन भन्नुहोस् त? कस्तो खाले पञ्चायत भनेको त गाउँ विकास, गाउँ विकास, समाज विकास, यहाँ त व्यक्ति विकास पो हुँदै रहेछ कुमाईमा पनि। यो हुनु दिँदैन हामी, यो हुनु हामी जिटिएमा पनि दिँदैनौँ, पञ्चायतमा पनि दिँदैनौँ, ब्लकमा पनि दिँदैनौँ। यहाँको एमएलए खै देख्नु भएको छ? यहाँको एमएलए जितेर गएर देख्नु भएको छ? नाम त थाहा छ होला नि तपाईँहरूलाई। पक्का रुदेन सादा।
भने तपाईँहरूले भोट दिनुहुन्छ? दिनुहुन्छ भन्नुहोस् त। त्यसकारण अब भयो, बीजीपीएम को नेतालाई म भन्नु चाहन्छु, अब जनता सचेत भएको छ, समाज सचेत भएको छ। हाम्रो भूमि, हाम्रो माटो, हाम्रो बाटो यो मक्टुको लागि हामी बिक्री गर्दैनौँ, हो कि होइन भन्नुहोस् त? इलेक्सनको अगाडि आएर मक्टु बाँड्छ होइन, यो पालि मक्टु मुखैमा फ्याँकिदिने। मक्टुले 5 वर्ष हाम्रो खेरो गर्ने उनीहरूको षड्यन्त्र पनि मुखैमा फ्याँकिदिने। मक्टुको लागि माटो र बाटो चाहिँ हामी बिक्री गर्नु दिँदैनौँ। यही म प्रार्थना गर्छु दिन रात, दिन रात यही प्रार्थना गर्छु। हाम्रो मानिसहरूले, गोर्खा जातिले, डुवर्समा आदिवासी गोर्खाले उन्मुक्ति पाओस्। अरू प्रान्तहरू जस्तो जुन चाहिँ प्रकारले अगाडि बढिरहेछ गोर्खा अनि डुवर्समा आदिवासी गोर्खा हामी अगाडि बढौँ। भारतको 100 वर्ष चाहिँ 22 वर्षमा 100 वर्ष पुग्छ। हामी यो गरिबीबाट मुक्त पाऊँ भनेर म प्रार्थना गर्छु। हिँडिरहेको छु, सम्झाउँदै बुझाउँदै। आज म कुमाईमा आएँ, जतिजना यहाँ छेउमा आउनु भएको छ अनि जतिजना डरले, जतिजना मुटु ढुकढुक भएर घर घरमा सुन्दैछ, म यो भन्नु चाहन्छु, डरबाट मुक्त हुनुपर्छ कुमाई, डरबाट मुक्त हुनुपर्छ। नो मोर फियर, डराउनु हुँदैन। जसले चाहिँ अलिकति फेसबुकमा गाली गर्छ, जसले चाहिँ बाटोमा, उनीहरूसँग किन डराउने? ईश्वरसँग, भगवानसँग डराउनु पर्छ। तपाईँहरू सबै उठिदिने। म एउटै भनेर अन्त गर्छु। हेर्नुहोस्, हामीले हाम्रो जाति, हाम्रो क्षेत्र, यो सबै कुमाई, गोरुबथान, यो माथितिर भुटान बोर्डर, यो सबै मुक्त हुनुको लागि नेताको सोच विचार काम लाग्दैन, जनताको सोच विचार पनि त्यस्तो होइन। तर ईश्वरको आशिष, बुद्ध भगवानको आशिष, देवी देवताको आशिष यो जातिले पायो भने पक्कै उन्मुक्ति हुन्छ। हाम्रो जमिन, हाम्रो माटो, हाम्रो बाटो, हाम्रो युवाहरूको जुन चाहिँ बेरोजगारको शराबले खाइरहेछ, यो सबै देवी देवता, भगवान, ईश्वर, बुद्ध भगवान सबैले आशिष दिनु। सबैले आजको दिनमा आशिष दियो भने चाहिँ पक्का हाम्रो जातिले उन्मुक्ति पाउँछ। त्यसकारण म यहाँ कुमाईको यो ग्राउन्डमा आएर तपाईँहरू माझ म प्रार्थना गर्छु, आफ्नो आफ्नो विश्वास, आफ्नो आफ्नो विश्वास आफ्नो मन मनमा राखेर यहाँ युवा भाइहरू यहाँ बसिरहेछ, तपाईँहरू पनि अलिकति उठिदिनुहोस्। हामी एउटा प्रार्थना गर्छौँ यो कुमाईको लागि, हाम्रो जातिको लागि, बुद्ध भगवान, देवी देवता, यीशु क्रिस्ट सबैलाई कि हाम्रो जातिले उन्मुक्ति पाओस्, हाम्रो युवा भाइहरूले रोजगार पाओस्, हाम्रो नानीहरू, हाम्रो परिवारहरू 220 को चपेटमा नपाओस्। आज यही प्रार्थना गरेर म अन्त गर्छु। आज म धन्यवादी छु यहाँ कुमाईमा आएर धेरै दुःख देख्छु, बाटो पनि त्यस्तै, ओल्लो हेर्छु लथालिङ्गै, माथि हेर्छु लथालिङ्गै, गरिबीमा हामी दलदलेमा बसिरहेछौँ। हामी प्रार्थना गर्छौँ हरेक दिन अन्य धर्म, ईश्वर, बुद्ध भगवान, हामी हाम्रो जातिलाई उन्मुक्ति देऊ, हाम्रो जातिलाई आफ्नै राज्य देऊ। हामी प्रार्थना गर्छौँ, तर तपाईँहरूको आशिष आएन भने हामी के गर्नु सक्दैन, के गर्नु सक्दैन। तर तपाईँहरूको आशिष आजको दिनमा म बोल्नु चाहन्छु कि हाम्रो मान्छेले हाम्रो हक, हाम्रो अधिकार, हाम्रो स्वाभिमानमा जिनु सकौँ। हाम्रो युवाहरू, हाम्रो नानीहरू जो आजको दिनमा उठिरहेको छौ, अगाडि बढ्नु खोजिरहेको छौ, तपाईँको आशिषले यो नयाँ जेनेरेसनले भोलिको दिन हाम्रो जाति अनि यो क्षेत्रको लागि काम गरेर शान बनोस् भन्दै आज ईश्वर, बुद्ध भगवान, देवी देवता सबैलाई यो आशिष हामीलाई बर्साइदिनुहोस्। यो कुमाई चेन्ज होस्, यो गरिबीको दलदलेबाट तपाईँको आशिषले हामी मुक्त पाऊँ। धन्यवाद। जय गोर्खा।